Right? के साथीहरू, आज चाहिँ जेसमा मोमो कसरी बनाउँछ भनेर म तपाईँलाई देखाउन गइरहेको छु। यो हङकङबाट ल्याउँछ, चाइना, साङ्घाई स्टाइल डम्पलिङ ऱ्यापर। आज चाहिँ म तपाईँहरूलाई भेजी मोमो बनाउन चाहिँ देखाइरहेको छु। भेजी मोमो जेसमा चाहिँ मैले के के काम गर्छु भन्ने कुरा चाहिँ देखाउनुको लागि रेकर्डिङ गरिरहेको छु। तपाईँहरूलाई चाहिँ आज मेरो अस्ति चाहिँ जेसमा के के पाक्छ भनेर देखाएँ भने आज चाहिँ मैले जेसमा के के काम गर्छ 7 घन्टासम्म जेसमा के के काम गर्यो भन्ने कुरा चाहिँ म तपाईँलाई देखाउन गइरहेको छु। हेर्नुहोस् मोमो, यो चाहिँ भेजी मोमो भयो, यसरी बन्छ। यो एउटा ट्रे बन्नलाई चाहिँ करिब हामीलाई 40देखि 45 मिनट लाग्छ। एउटा मोमो बन्नलाई हामीलाई 7देखि या 5 मिनट, 5 सेकेन्डदेखि 7 सेकेन्डको टाइम चाहिन्छ। अहिले हेर्नुहोस्, मैले चाहिँ जेसमा के के काम गर्छु भन्ने कुरा मात्र देखाउनलाई। तपाईँहरूलाई चाहिँ मोमो बनाउन आएन भने मोमोको ट्रेनिङ गर्न चाहिँ यहाँ आउनु सक्नुहुन्छ, पैसा पर्दैन, फ्रीमा एकदमै तपाईँलाई हामी सिकाइदिन्छौँ। यहाँ झन् काम गर्न आयो भने अनि तिमी जुन चाहिँ तपाईँहरू आएको जुन फर्स्ट डेदेखि नै मोमो पनि सिकाइदिन्छौँ, आवरली पैसा पनि हामीले पे गर्छौँ। त्यही भएर तपाईँलाई मोमो बनाउन चाहिँ एकदमै इच्छुक हुनुहुन्छ भने जेसमा आउनुहोस्, हामीले मजाले सिकाइदिन्छु। अनि अरू अरू मोमो पनि कसरी बन्छ भनेर चाहिँ तपाईँहरूलाई म देखाउनेछु। आज चाहिँ यो भेजको भयो, एकछिनमा हामी चिकन पनि बनाउनेछौँ, कसरी बनाउने कुरा यो हो। आज चाहिँ तपाईँहरूलाई जेसमा चाहिँ मैले के के काम गर्छु भन्ने कुराहरू मात्र देखाउनुको लागि चाहिँ यो सुट गरेको हो। अर्को पनि हेर्दै जानु। Sir, how are you, sir Humberto? हाम्रो एउटा मोमोको सेफ यो पनि हो। यो चाहिँ वनस्थलीबाट आएर रहेछ। हामीले कहाँबाट भेटेको चाहिँ थाहा भएन। साथीहरू वनस्थलीबाट पनि हेर्दिनु मेरो युट्युब। अनि उसले चाहिँ अहिलेसम्म मेरो युट्युबमा सब्सक्राइब गरेको छैन। सबभन्दा राम्रो मान्छे कि नराम्रो चाहिँ थाहा भएन साथीहरू। बोल्न चाहिँ एकदमै मिठो बोल्छ के अरे, तर सब्सक्राइब लाइक के पनि गरेको छैन है। हेर्नुहोस्, वनस्थलीबाट चाहिँ कसैले हेरिरहेको छ भने मेरो युट्युब च्यानलमा गएर सब्सक्राइब गरिदिनु होला है। अब यहाँ जेसमा चाहिँ के के हुन्छ त आजको चाहिँ त्यो सबै कुरा म तपाईँलाई देखाउन गइरहेको छु है साथीहरू। अब मोमो चाहिँ यसरी बन्छ। यो जेस झोल यसरी बन्छ होइन।
यो बदम हो। ए बदम होइन, त्यो हो।
के हो?
ए मैले पनि थाहा पाएँ त्यो।
अब सिक्रेट थाहा भयो।
थाहा भयो मलाई।
ओ, सबै कुरा।
Hey, Mr. Morning. See you.
Yes, sir.
Okay, thank you.
अब यस्तरी काट्ने हो। हेर्नुहोस्, झोल बनाउन एकदमै सजिलो। टक टक काट्यो, यस्तरी काट्यो, एकदमै सजिलो छ झोल बनाउनलाई साथीहरू। किनकि मैले यो भिडियो किन गरिरहेको छु भन्दाखेरि हामी सधैँ यही काम गरिरहन त सक्दिनँ।
अलमोस्ट 7 इयर्स भइसक्यो। अब कुनै पनि कम्पनी राम्रो ठाउँमा जे पनि मान्छेले 3 देखि 4 वर्षसम्म मात्रै एउटा टाइम दिने गर्छ। त्योभन्दा बढी त खास त बस्नु नै हुँदैन, हामीले प्लेस चेन्ज गर्नुपर्ने हुन्छ। म चाहिँ तपाईँलाई सर्टकटमा यो भिडियो चाहिँ पोस्ट गर्न गइरहेको छु। सकेसम्म एभ्रिडे चाहिँ मैले भिडियो हाल्न भ्याउँदिनँ, किनकि काम गर्नुपर्ने हुन्छ। भ्याएको बेलामा हप्तामा अलमोस्ट एकचोटि, सकेसम्म म दुईचोटि, मन्डे चाहिँ मेरो छुट्टी हो। तपाईँलाई म मन्डे पनि राख्ने गर्छु। हेर्नुहोस्, अब काटिसक्यो, लेमन काटिसक्यो। अब यसको काम भनेको म यसलाई यसको जुन यसको काम गर्छु, हेर्दै जानु।
यो चाहिँ मेरो म्यानेजर हो। झोल ठिक भयो भएन भनेर चाहिँ हेर्न आइरहेको छ। सर, तपाईँ एकछिन चलाउनुहोस् न।
झोल चाहिँ कसरी बनाउँछ भन्ने कुरा मात्रै भयो। यो चाहिँ झोल बनाउन एकदमै सजिलो छ साथीहरू। तपाईँहरूलाई चाहिँ झोल कसरी बनाउने भनेर सिक्न चाहनुहुन्छ भने मसँग सम्पर्क गर्नुहोला। तपाईँहरूलाई म $5000मा चाहिँ ओके। अब चाहिँ झोल रेडी भयो। झोल रेडी भएपछि हामीले फेरि लास्टमा चाहिँ टेस्ट गर्नुपर्ने छ, रेडी भयो भएन भनेर। म चाख्न गइरहेको छु, फेरि टेस्ट गर्न गइरहेको छु।
कोर्टमा पनि 10वटा अहिले।
हेर्नुहोस्, यो चाहिँ जे झोल भयो, यस्तै रेडी हुन्छ झोल। धेरैजनाले चाहिँ यो काम गरिरहेको हुन्छ, तर पनि लजाउँदो रहेछ। युट्युबमा मेरो भिडियो चाहिँ पोस्ट गर्नु यो भाँडामा चाहिँ अब भन्नुहुन्छ कतिपयले, फेरि हाम्रो कामै यही हो, अब सबै कुरा गर्नुपर्छ यहाँ। यही काम गरेर चाहिँ परिवारलाई पालिरहेछौँ, गाडी भाडा, घर भाडा सब यस्तै। स्पेसल चाहिँ हाम्रो म्यानेजरले भाडामा सधैँ मलाई दिने गर्छ।
ला।
सबै कुरा यसरी हो, सबै कुरा चाहिँ गरेको हुनुपर्छ। अमेरिकामा कसरी पैसा कमाइन्छ भन्ने कुरा है त। यो यस्तै भयो। हाम्रो क्लोजिङ कसरी हुन्छ भनेर चाहिँ देखाउला हो। अब भाँडा खोलेर चाहिँ टक्क यहाँ भयो। नेपालबाट साथीहरू साथीभाइले सजिलै पैसा 5,000 हुन्छ है। हेर्नुहोस्, यो चाहिँ खतरा कलेजबाट आएको हो यहाँ। खतरा, एकदमै खतरा पढ्ने नानीहरू हो। यहाँ युट्युबरले खतरा खिच्ने भइसक्यो। हेर साथीहरू, युट्युबलाई के भन्न चाहन्छ बहिनी, एकछिन बोलिदेऊ त।
दाइको च्यानललाई सब्सक्राइब गरिदिनु, चाँडो चाँडो 100K follower पुगोस्।
धन्यवाद। हाम्रो
अनि त्यति हो, दाइको प्रगति होस्,
त्यति हो, बोल्न त्यति जाने हो।
त्यति हो।
चाहिँ हाम्रो देशको एकदमै राम्रो ट्रेनर हामी भयो, यो चाहिँ हाम्रो क्यासियर पनि भयो। अब साथीहरू यसलाई फिर्ता गरौँ। यसले चाहिँ यस्तै गर्छ, मजाले मस्काउँछ यसले, यस्तै बिचरा हुन्छ। यो भाँडा मस्काउनेहरूको हेर्नुहोस् है, भाँडा यस्तो हुन्छ। पैसा कमाउन चाहिँ यति सजिलो छैन कि, पैसा चाहिँ धेरै आउने भयो अमेरिकामा, काम चाहिँ जे पनि गर्नुपर्ने भयो। अनि यो बहिनी बिचरा झन् खतरा पढ्ने बहिनी, ट्यालेन्ट बहिनी, यस्तै भइरहेछ है।
एक आयो।
अँ जाऊ, गाडी आयो। Yeah. Maybe tender ready. Ah, sorry.
Bye bye.
Bye bye.
बहिनी।
यो चाहिँ मोमो पकाउने भाँडो भयो, यसलाई पनि एभ्री डे सफा गर्नुपर्छ। यसलाई पनि निकाल्यो, एकदमै तातो छ। Almost ready, right?
Yeah,
Yeah, give it 2 more minutes. Yeah.
Do you guys have ranch by any chance?
Huh?
Do you guys have ranch? Ranch.
Ranch for what?
I mean, thank you.
Yep.
How many more minutes you said?
Hmm?
How many more minutes?
Yeah, that's ready.
Oh, it's ready already?
yeah, just give me 1 second.
Okay. Thank you.
You want a cheese slice? Cheese slice?
Yeah, please. I thought this was an ice cream shop. Thank you.
Thank you, sir. Thank you.
Thank you. Have a good night.
Yep.
एकदमै गाह्रो छ साथीहरू, हेर्नुहोस् विदेशमा जति गाह्रो छ नेपालबाट थाहा हुँदैन। धेरैले चाहिँ तिमीहरूले त्यत्रो पैसा कमाइरहेछ भन्नुहुन्छ, तर एकदमै पैसा कमाउन चाहिँ गाह्रो छ, त्यो बुझिदिनुहोस् साथीहरू। कतै कोहीले चाहिँ ए यसले चाहिँ पैसा दिएन भन्ने हिसाबले बोलेर हुँदैन। यहाँको चाहिँ एकदमै गाह्रो छ साथीहरू, हेर्नुहोस् है। तातोमा खेल्नु पऱ्यो, आगोमा खेल्नु पऱ्यो,